स्मरण हामीलाई आयो रामको, कृष्णको, नारायण हरिको, बस जीवत कल्याण भयो। किनकि अवतार धारण त विष्णुले गर्नुहुन्छ। विष्णुले 24वटा अवतार लिनुहुन्छ। 8 कर्मयोगी, 8 भक्तियोगी, 8 ज्ञानयोगी, 8 3 24 अवतार हुन्छन् प्रभुका। सनकादि ऋषिहरूबाट अवतारहरू सुरु हुन्छन्। यी सबैका लीला कथाको माध्यमबाट जोडिन्छ नि। र भगवानले अवतार लिएर सम्पूर्ण दुःखहरूलाई नाश गरेर भक्तहरूको रक्षा गर्न नै भगवानले अवतार लिनुहुन्छ। वास्तवमा भगवानले अवतार किन लिनुभयो? कर्म गर्नको लागि। भगवानको अवतार के को लागि? योगको लागि। भगवानको अवतार के को लागि? ज्ञानको लागि। भगवानको अवतार के को लागि? बोले भक्तिको लागि। 8 3 24। कोही ज्ञान योगी भए विष्णुका अवतार, कोही भक्ति योगी भए, कोही कर्म योगी भए, मेहनती भए। काम गर्ने मान्छेले दुःख पाउँदैन, कामलाई माया गर्ने मान्छेले कहिले दुःख पाउँदैन। तर काम मात्रै ठुलो कुरो होइन, के ज्ञान पनि ठुलो कुरो हो। अनि त्यति मात्रै ठुलो कुरो होइन, त्यसमा भक्ति पनि भयो भने सबै तरिकाबाट मुक्ति हुन्छ। त्यसैले विष्णुका 24 अवतार चाहे कर्मको माध्यमबाट चाहे ज्ञानको माध्यमबाट मोक्ष दिनको लागि। अब यहाँ भन्नुहुन्छ, म हजुरहरूलाई जुन भागवत सुनाउँछु भने यो भागवतको विस्तार पराशर ऋषिका पुत्र श्री वेदव्यासजीले गर्नुभएको हो। किनभने वर्तमान चतुर्युगीको तेस्रो युग भनेको द्वापरमा महर्षि पराशर र वसुका कन्या सत्यवतीको गर्भबाट त्रिकालदर्शी महापुरुष वेदव्यासजीको जन्म भयो, अवतार भयो। द्वापरे शमनुप्राप्ते तृतीये युग पर्यये जात परशराद्योगी वासभ्यं कलया हरे। र भगवान वेदव्यासजी विष्णुका कला अवतार हुनुहुन्थ्यो। विष्णुका के हुनुहुन्थ्यो? बोले कला अवतार हुनुहुन्थ्यो। र उहाँ कस्तो थियो, के गर्नुहुन्थ्यो त भनेर भन्दा उहाँ निकट भविष्यमा आउने कलियुगमा पर्ने प्रभावको बारेमा उहाँले सबै कुराहरूको ध्यानको माध्यमबाट देख्नुभयो। किन? त्रिकालदर्शी हुनुहुन्थ्यो उहाँ, सामान्य व्यक्तित्व त हुनुहुन्न थियो उहाँ। त्यसैले उहाँले निकट भविष्यमा कलियुगमा भक्तहरूलाई कुन कुन अप्ठ्यारो पर्छ, असहज परिस्थिति पर्छ, त्यो ज्ञान उहाँलाई बसी बसी ध्यानद्वारा नै प्राप्त भयो। किनकि विष्णुकै एउटा अंश हो कला अवतार हो व्यास। वास्तवमा यो धरतीमा भगवानले नै अवतार लिएर जहाँ जहाँ भक्तहरूलाई कष्ट पर्छ, चाहे शास्त्रको उदय गराएर होस्, चाहे गुरु बनेर होस्, कुनै न कुनै माध्यमबाट तार्ने काम त गोविन्दले नै गर्नुभयो। र आज व्यासजीले के गर्नुभयो त? व्यासजीले 17वटा पुराणहरूको रचना गर्नुभयो। सबैभन्दा पहिले त वेदको रचना गर्नुहुन्छ, किनभने भगवानले पहिले ब्रह्मालाई दिनुभएको वेद एउटै थियो। नारायण भगवानले जुन वेद दिनुभएको थियो ब्रह्मालाई, त्यो कल्पको आदिमा यी एउटै वेद थियो। त्यसमा 1 लाखवटा मन्त्र थियो। कतिवटा थिए? 1 लाख मन्त्र थिए। अब यी गणित त गणित नै हो। 1 लाखवटा ऋचाहरू श्लोकहरू थिए होइन, र त्यसमा पनि फरक फरक विधाहरू छ। र ती कुराहरूलाई वेदलाई विभाजन गर्नुभयो व्यासजीले। 1 लाखवटा मन्त्रहरूलाई पनि विभाजन गर्नुभयो, भाग लगाउनु भयो, बाँड्नुभयो। कहाँ कहाँ भन्दा यहाँनिर भन्नुहुन्छ सुतजी महाराज, विज्ञानको कुरो समेटेर ऋग्वेदको रचना गर्नुभयो। ऋग्वेद विज्ञानका कुराहरू, आविष्कारका कुराहरू भए, अणुबम परमाणु भए, विज्ञान विमानहरू भए, यी सबै कुराहरू कुनमा छन् त भनेर भन्दा ऋग्वेदमा छ। समाजशास्त्रको कुरो समेटेर अथर्ववेद यजुर्वेदको रचना गर्नुभयो। समाजशास्त्रका कुराहरूलाई त्यहाँ समेटिदिनु भयो। अनि गायन कलाहरू जति पनि सङ्गीत थिए, गायन थिए, ती सम्पूर्ण ऋचाहरूलाई बटुलेर सामवेदको रचना गर्नुभयो। यी रचना गर्नुभयो। यिनीहरूलाई नै वेदत्रय भनिन्छ। त्रय वेद, तीन वेदहरू।
फेरि उहाँले तीनवटा वेदका ऋचाहरूलाई अलग्गै सङ्कलन गरेर अर्को एउटा वेद बनाउनु भयो, जुन वेदको नाम हो अथर्ववेद। ल हेर्नुहोस्, वेदमा पुरा ब्रह्माण्ड अटाएको छ। समाजका कुराहरू छन्, कर्मकाण्डका कुराहरू छन्, यान्त्रिक विज्ञानका कुराहरू भए, सङ्गीतका कुराहरू भए, सौन्दर्यका कुराहरू भए, सबै वेदमा छन्। वेदमा नभएको केही छैन। वेदमा नभएको केही छैन, सम्पूर्ण कुराहरू वेदमा नै समेटिदिनु भयो। अनि त्यो वेद बनाउनु भयो र वेदमा पनि 1 लाख ऋचाहरू थिए, मन्त्रहरू थिए र सबैभन्दा धेरै मन्त्रहरू भनेका समाजशास्त्र कर्मकाण्डमा रहेका छन्। 80,000 मन्त्र छन्। 16,000 जति पनि मन्त्रहरू छन् यान्त्रिक विज्ञान र उपासनाका, यान्त्रिक विज्ञानका कुराहरू छन् र उपासना गर्नेहरूका मन्त्रहरू जम्मा 4,000 रहेका छन्। यसरी 1 लाखवटा मन्त्र पुग्छन्। कर्मकाण्डका 80,000 र यस्तै गरेर यान्त्रिक विज्ञानका लागि 16,000 मन्त्र छन्, आविष्कारका कुराहरू, र उपासना गर्ने 4,000, 1 लाख मन्त्र भए। कालान्तरमा विभिन्न ऋषिहरूलाई पनि उहाँले चाहिँ वेदमा जुन संहिताहरू फरक फरक भए, वाजसनेय संहिता होइन, तैत्तिरीय संहिता, शाखा प्रशाखाहरूको पूर्ण रूपमा चर्चा गर्नुभयो उहाँले। र साथसाथै अब 17वटा पुराणको त्यस पछाडि पनि उहाँले रचना गर्नुभयो, महाभारतको रचना गर्नुभयो। स्त्री शूद्र द्विजबन्धूना, स्त्री शूद्र द्विजबन्धूना त्रयीन श्रुतिगोचरः कर्म श्रेयसी मूढानां श्रेय एवं भवेदिह। स्त्रीहरूको लागि, शूद्रहरूको लागि भागवतमा प्रथम स्कन्धमै आउँछ स्त्री शब्द र शूद्र शब्द। अहिलेका मान्छेहरूलाई त भन्नलाई त सजिलो छ, भागवतले नि भेद गर्दो रहेछ, स्त्रीलाई बेग्लै हेर्दो रहेछ, शूद्र पनि भन्दो रहेछ भनेर भन्दा त्यस्तो भनेको होइन। भागवत त पुरा समाधि भाषा हो, बुझ्यौ है। स्त्री भनेको के हो? साडी लगाउनेवाला न, भात पकाएर पतिभन्दा पतिलाई दिएर अनि खानेवाला न। स्त्री भनेको के हो? भागवतमा आएको स्त्री शब्द भनेको के हो भन्दा सांसारिक कर्ममा मात्रै जो अल्झिरहन्छ त्यसलाई स्त्री भनेको छ। सांसारिक झमेलामा मात्रै फस्नेलाई स्त्री भनेको छ, चाहे छोरा हो चाहे छोरी हो। सांसारिक काम मात्रै गर्दै जसको जीवन बित्यो, सांसारिक झमेलामा मात्रै जसको जीवन बित्यो, उसलाई स्त्री भनेको। स्त्री शूद्र द्विजबन्धुना। अब शूद्र भनेको के हो त भन्दा शूद्र भनेको नीच कर्म गर्नेवाला व्यक्ति। ब्राह्मण छ तर नीच कर्म गर्ने, त्यो शूद्र भनेको। भागवत त समाधि भाषा हो, त्यसैले शूद्र भनेको तल्लो जातिलाई होइन। जाति त पुरै पछाडि आयो। हाम्रो सनातन धर्मशास्त्रमा जाति प्रथा होइन, जातिवाद थिएन, वाद थिएन, विवाद सुरु भयो जब जाति आयो। पहिले वर्ण व्यवस्था छ हाम्रो शास्त्रमा, के छ? मात्रै वर्ण व्यवस्था छ, जाति व्यवस्था होइन सनातन धर्ममा, विरोध त्यहाँ छैन। त्यसैले नीच कर्म गर्नेवाला व्यक्ति के हो त भनेर भन्दा त्यो व्यक्ति शूद्र। ब्राह्मण क्षेत्र वैश्य शूद्र भनेको छ, तर जाति भनेको छैन। त्यहाँ नीच कर्म गर्नेवाला उच्च कुलमा जन्मेको छ तर काम राम्रो गर्दैन भने त्यो के हो त भनेर भन्दा त्यो व्यक्ति शूद्र भयो। द्विजबन्धुना, द्विजबन्धु आफ्नो वर्ण धर्मबाट च्युत भएको व्यक्तित्वलाई द्विज बन्धु भनेको। आफ्नो धर्मबाट आफ्नो आचरणबाट नष्ट भएको व्यक्तिले द्विज भनेको। अब यी सबैको लागि भनेर महाभारतको रचना गर्नुभयो, जसलाई हामी पञ्चमवेद भन्छौँ। अनि पञ्चमवेद रोमहर्षण नाम गरेका सुतजीलाई पढाउनु भयो। त्यसो गर्दा पनि मन प्रसन्न भएन। बुझ्नुभयो? वेदत्रयीका मन्त्रहरू निकालेर अथर्ववेद, तब पनि शान्ति नहुनु, अनि त्यस पछाडि गएर महाभारतको रचना गर्नु, तब पनि शान्ति नहुनु। व्यासजी सरस्वती नदीको तटमा आफ्नो आश्रम थियो। व्यासजीको आश्रमको नाम थाहा छ? शम्यप्रास इति प्रोक्त। शम्यप्रास। व्यासजीको आश्रमको नाम थियो बोले शम्यप्रास इति प्रोक्त ऋषीणां सत्रवर्धन। आफ्नो आश्रममा बसेर नि उहाँ आज मन प्रसन्न भएन। यत्र शास्त्रहरूको रचना गर्ने व्यासजीको मनमा पनि कौतूहल छ, व्यासजीको मनमा पनि विक्षिप्त हो।
के गरौँ अब, कसो गरौँ भनेर अँध्यारो अनुहार लगाएर बस्नुभएको थियो। हो, त्यतिखेर देवर्षि नारदजी आकाशबाट वीणा बजाउँदै बजाउँदै आउनुभयो। नारदजीको त कामै यही थियो के जो दुखी छ शास्त्र पढेर पनि उसलाई सम्झाउने काम नारदजी। जो वैकुण्ठ जान्छु स्वर्ग जान्छु भनेर गलत काम गर्छ, नारद जस्ता गुरु आइदिनुहुन्छ उनीहरूको अगाडि वीणा बजाउँदै। मदती नाम गरेको वीणा थियो। नारदजीले जुन वीणा लिनुहुन्छ त्यो वीणाको नाम के थियो? मदती। र के गर्नुहुन्छ? बोले वीणा बजाउँदै बजाउँदै नारदजी आइपुग्नु भयो कहाँ? बोले व्यासजीको आश्रम। आए नारद मुनि, हरि आए नारद मुनि, लो नारायण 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 गे ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गे ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गे ध्वनि। नारद मुनि, आए नारद मुनि, नारायण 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 गे ध्वनि। हरि नारायण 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 गे ध्वनि। हे नारायण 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 गे ध्वनि। मुखबाट नारायण जसले दुःख पाएको छ उनीहरूको छेउमा गएर नारायण नारायण भनिदिनु। व्यासजी त यसो हेर्नु,